नमस्ते, स्वागत छ सबैजनालाई मेरो युट्युब च्यानलमा। भन्नु होइन, मेरो छोरीले सिकाएकै भन्दै होइन, सबैजनालाई स्वागत गर्न चाहन्छु, स्वागत भन्न चाहन्छु धेरै धेरै माया विशेष गरेर। अनि मेरो छोरी पछि पछि हिँडिरहेको छ यहाँनिर। अब मेरो छोरीको मूल घरबाट आएको क्या हामी चाहिँ हिँड्दै हिँड्दै यो बगरको बाटो। फेरि मेरो छोरी चाहिँ यस्तो छ नि, घर आउनै नमान्ने। मम्मी चाहिँदैन होइन छोरी तिमीलाई?
चाहिन्छ चाहिन्छ।
चाहिन्छ? अँ
खुली खुली।
मम्मी चाहिन्छ? अनि मम्मी चाहिने मान्छेले किन मम्मी छोडिदिनु कुलु भन?
अनि बाबाले नि पठाउनु भएको।
बाबाले पठाउनु भएको हो? अनि किन उहाँले बाबाले कराउनु भयो त?
त्यसै लागि मैले भनेको त, म सोध्छु नि त।
तिमीले सोध्ने बाबालाई? हस्, के भनेर सोचेको भन?
बाबा मामीले किन कुटेको?
कुटेको होइन, कराउनु भएको।
कराउनु भएको। अब घर लगाइदिन्छु नि, छिटो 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 मामीलाई सरी भन्नु भन्छु ल।
छिटो मम्मीलाई सरी भन्नु, किन मेरो मम्मीलाई कराएको भन्नु ल।
ल
छोराछोरी भएपछि त्यति चाहिँ आँट आउँदो रहेछ साथीहरू। बच्चा बच्ची जस बच्चा बच्ची छोराछोरीहरूले चाहिँ अलिकति थोरै भए पनि ढोकिदिया मेरो साथीहरूलाई, मेरो साथीलाई ढोकिदिया।
तपाईँको साथीहरू ढोकिदियो।
आइहो कति हाँस्नु। ल मेरो छोरीहरूलाई, मेरो छोरीको तर्फबाट सबैजनाहरूलाई चाहिँ, मेरो साथीहरूलाई जति पनि होइन मलाई माया गर्नुहुने साथीहरूलाई चाहिँ ढोकिदिइहालेँ मेरो छोरीको तर्फबाट। फेरि ढोकिदिया भन्नु त।
ढोकिदियो ढोकिदियो।
लु त्यसो ढोकिदिया चाहिँ हुँदैन है। के गर्छ भनेको त मलाई पो ढोकिदिया भन्दै मलाई पो ढोक्दैछ छोरीले त। यो माथि डाँडा,
मम्मी आउनु, यहाँ आउनु न।
वा गुड। आफू त डाँडा काँडासँगै हुर्केको मान्छे भएर होला मलाई त यस्तै डाँडा काँडाहरू मनपर्छ।
तपाईँको बुढीको साथी।
आइ जे पाइ नबोल न, म बेटी बनेर छु।
मामु
डाँडा काँडासँगै वन जङ्गलसँगै हुर्केर होला यस्तो ठाउँहरू मनपर्छ र प्यारो लाग्छ, राम्रो लाग्छ। के गर्नु साथीहरू। के भएर दुःख त गलो? आमा धुलो आयो, कतापट्टि बसौँ बाबा? आमामामा, यतापट्टि आऊ, यतापट्टि, यतापट्टि आऊ, यता यता पनि धुलो, यतैपट्टि आऊ, यतापट्टि आऊ त।
मामु
कस्तो धेरै धुलो आयो काठे।
घरमा भूत हुन्छ, अनि त्यसपछि हामीले खान्छ छिटो।
जङ्गलमा भूत हुन्छ। यस्तो धुलो आयो उडेर छ है, धुलो धुलो धुलो। यस्तो धुलोमा के गरिनु?
ए धुलो, यसो गर्नु, यसो गर्नु।
गाह्रो छ धुलो। ओइ ओइ लड्छ है धुलो उडाउँदै।
झन्डै पो भूत होला।
यस्तो धेरै धुलो छ नि के गर्नु?
मामु उता नि हिजो मैले सपना देखेको थिएँ एउटा।
हजुर आउनु आउनु। यहाँ खोलाको बगर लडिन्छ है बाबा, यस्तोमा लड्यो भने त फेरि दह्रो ठोकिन्छ नि फेरि हो, ढुङ्गै ढुङ्गा छ।
मामु हिजो मैले सपना पो देखेँ त।
हजुर के सपना देख्यौ लु भन त? कस्तो राम्रो देख्यो हौ मलाई त।
कुकुर त यहाँ नै सुत्न,
यता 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 यता।
यहाँ त भूत पो आउँछ।
यो चाहिँ आँखी खै के भन्छ, खुट्टा मड्किँदाखेरि साह्रै ठुलो दबाई हुँदो रहेछ। अब के भनेको फुल टिपेको होला होइन कोही कोही मान्छेहरूले। के लगाएको हौ?
यहाँ फुल आएको नि मेम बाटो खेलेर यहाँ
कहाँ? कानमा सिउरा न बरु, कानमा कानमा सिउरिनु न, अनि चिम्टी बिना त अडिँदैन त कान चाहिँ फुल त कानमा
नै फुल त यसरी लाउँदैन,
कसरी लाउँछ?
रावण झिकेर नि यसरी लाउँछ।
अँ ल ठिक छ, ल आऊ आऊ, ल ढिलो भइसक्यो, घरमा पुग्नुपर्ने, रात परिसक्यो।
फुलको आँखामा,
गुड। यो चाहिँ सिमालीको झ्याङ। यो सिमालीको चाहिँ के दह्रो हुन्छ भन्दाखेरि लट्ठी सिर्कुना क्या।
यो फुलको आँखामा
यो सिमालीको सिर्कुना दह्रो खाइएको छ सानोमा। यसको सिर्कुना नि यति दह्रो हुन्छ नि, यस्तो खाइएको छ नि कुटाइ। मलाई यो सिमाली देख्ने बित्तिकै कुटाइ खाएको याद आउँछ हौ। के गर्नु, बाटो चाहिँ अलिक हेरेर हिँड्नु छोरी होइन। यस्तो छ यो ढुङ्गा माटो, यो यस्तो अघि भन्दा भन्दै लड्यो कि क्या हो। के टिप्दैछ हौ हातमा चाहिँ फेरि?
यो फुल
हँ ए छिटाउनुहोस् ल, छिटाउनुहोस्। कस्तो मिठो हावा आयो हौ यो बाटो त।
आज त यो बाटो चाहिँ अप्ठ्यारो छ क्या।
फेरि जतिसुकै गर्मी भए पनि यो बाटो हिँड्नु चाहिँ एकदम मजा आउँछ कि, शीतल हावा आउँछ। यो साँझ साँझ परेपछि हिँड्नुपर्छ यो बाटो, यति आराम हुन्छ नि,
यो बाटो त यति आराम छ।
शीतल हुन्छ नि छोरा नि।
म त यस्तो गरेर सिक्दा
नक्कली मलाई कति दुःख दिएको भने नि,
म तपाईँकोसँग गफ गरेको नि।
मसँग।
गफ गरेको मामुसँग? यत्रो चिचिला कहिले ठुलो हुन्छ?
अनि यति टाउको, अन्त यति टाउको खेलाउँछ, के गर्नु?